हाँ, रुका, निकालो।
2 दिनदेखि गाई यहाँ खसेको छ। कुनै छिमेकीलाई पत्ता पनि छैन, थाहा पनि छैन, कसैले फोन पनि गरेको छैन र यो गाईको हालत पनि एकदम गम्भीर भइसकेको छ। छिमेकीले पनि वाच गर्नुपर्छ हाम्रो साइडमा के भइरहेछ, कसो भइरहेछ।
ए घिच अपना ओरी, अपना ओरी घिच, अपना ओरी। ए अशोक, घिच अपना ओरी, मत ठेला, घिच अपना ओरी, घिच घिच
धेरै हामीले नगरपालिकालाई फोन गरेर मान्छे बोलायौँ र मान्छे बोलाएपछि उहाँहरूले हेल्प गरिराख्नु भएको छ।
ठेल। ठेले पर लागल जाता। ना ना, ये नाली बा। सुना ना, ए ए बाबू, ए ए अगाडि पोषण हाँ, उठा पूरा।
तपाईँहरूलाई जानकारी गर्न चाहन्छु कि तपाईँको छेउमा के भइरहेछ, कसो भइरहेछ, को खसेको छ, त्यो हेर्ने विचार गर्नुहोस् तपाईँहरू।
उठा,
यो गाईको हालत एकदम गम्भीर भइसकेको छ। 2 दिनमा नालीमा खसेर त्यसको खुट्टाले पनि काम गरिरहेको छैन।
अगाडि से उठाओ, अगाडि से, अगाडि से। दाबा नीचे में खाली दबियो।
हामी सामाजिक प्राणी हौँ।
अगाडि उठाओ ना, अगाडि खाली उठाओ, उठाओ। घिचा ना, गोल पकड़ घिचा ना, गोल पकड़ के, गोल पकड़ घिचा, घिचा, ठेलो, ठेल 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 ठेलो ठेलो, ए ठेलो, गोलवा घिचा, गोलवा घिचा
हेर्नुहोस्, यो
घिचा, उठा पूरा घर पर लगा घिचा।
यस्तो नालीमा गाई खसिसकेको छ तर कुनै छेउछाउको मान्छेलाई वास्ता छैन। हामीले हेर्नुपर्छ, गर्नुपर्छ, कतातिर के भइरहेछ, कतातिर तपाईँको छेउमा कुनै मान्छे मरिसक्यो या कसैलाई दुर्घटना भइसकेछ भने कृपया सहयोग गर्नुहोस्। यो होइन हेरेर मात्र बस्ने काम नगर्नुहोस्। तपाईँको सानो सहयोगले कसैको जान पनि बच्न सक्छ। हेर्नुहोस्, यही नालीमा गाई खसिसकेको थियो।